नमस्कार, म कार्यक्रम प्रस्तोता रञ्जित लामा र कार्यक्रम जनआस्थामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीले जनताको विचारसहितको कार्यक्रम जनआस्थामा आज हामीसँग विभिन्न उपनामले र विभिन्न दर्जाले चुलिनु भएको एकजना व्यक्तित्वसँग कुरा गर्ने तर्खरमा छौँ। मैले उहाँलाई परिचय दिनुपर्दा उहाँ धेरै थरीमा, धेरै सेक्टरमा दक्षता हासिल गर्नुभएका एक सुदूरपश्चिमकै एक चिर परिचित हस्ती हुनुहुन्छ, बहुप्रतिभाशाली हुनुहुन्छ, जसलाई हामीले फोटो पत्रकार महासङ्घ केन्द्रीय सचिव समेत हुनुहुन्छ र विभिन्न चलचित्र निर्माण र विभिन्न चलचित्रमा अभिनय समेत गरिराख्नुभएका अभियन्ताको रूपमा, अर्थात् भर्खरै मात्रै उहाँले एउटा देउडा कार्यक्रममा चाहिँ देउडा सङ्गीतमा उहाँले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। आज हामी उहाँलाई यस कार्यक्रममा निम्त्याउन चाहन्छु। स्वागत छ विवेकजी।
धन्यवाद।
तपाईँ सन्चै हुनुहुन्छ?
हजुर, म ठिक छु एकदम। तपाईँ?
म पनि सन्चै छु। आज तपाईँको विशेष दिन, आज जन्मोत्सव पनि हो।
हजुर।
आज हामीले जन्मोत्सवको तयारी पनि बडो धुमधामका साथ मनाउने प्रयत्न गरिरहेका छौँ। तर तपाईँ जतिको हस्ती हुनुहुन्छ त्यत्तिकै तामझाम त हामीले गर्न सकेनौँ, तर पनि प्रयास भने जारी छ। के छ सुरु? सर्वप्रथम त म तपाईँको उपनाम अर्थात् नामैबाट म प्रश्न निम्त्याउन चाहन्छु। यो खासमा यो डबलको अर्थ चाहिँ के हो? पहिला यो डबलबाटै जाउँ अगाडि।
धेरै धेरै धन्यवाद मितजी। यो जुन मेरो उपनाम डबल छ, यो डबलको यहाँले जुन आज मलाई यो यसको बारेमा चर्चा गर्न दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। यो डबल भन्नाले खासमा अब यो हेर्दाखेरि कुनै मैले डबल काम गरेर, कुनै मैले दुई दुईवटा काम गरेर चाहिँ मेरो नाम डबल रहेको होइन, होइन। तर वास्तवमा भन्ने हो भने यो कस्तो थियो भन्दाखेरि अब म अलि गाउँतिर अब भनौँ न, मेरो हाइट चाहिँ जसरी अरूको हाइट हुर्किनु पर्ने हो होइन, हुर्किन्छ नि, त्यसरी चाहिँ मेरो हाइट हुर्किएन के। नहुर्किसकेपछि अनि अब मलाई चाहिँ अब त्यो सानसानो भइसक्यो त, त्यो बच्चामा नाम के थियो के थियो, त्यसपछि नाम चाहिँ अब सानो सानो भनेर डबलै राखेँ है। डबले राखिसकेपछि अनि स्कुलमा पनि मेरो बाजेको नाम डबले अब लेखाउन जानुभएको थियो, तर त्यहाँ चाहिँ अब डब्लेको सट्टा चाहिँ डबल लेखाइयो कि। लेखाइसकेपछि मेरो स्कुलबाट नै नाम के भयो त, डबल।
तपाईँलाई अर्को पनि एउटा प्रश्न छ, मैले विशेष गरेर यो दर्शकहरूको तर्फबाट मैले सोध्न चाहेँ। अब कार्यक्रमै जनआस्था भएको कारणले गर्दा जनआस्थाको रूपमा चाहिँ तपाईँलाई एउटा पत्रकार, एउटा कलाकार होइन, एउटा निर्माताको रूपमा के अरे एउटा जनताले, जनमानसले हेरिराख्नु भएको छ। तपाईँ विशेषतः कुन कुन पाटोबाट चाहिँ तपाईँ बढी विशेष चिनिन चाहनुहुन्छ?
तर अब यो यहाँनिर भन्दाखेरि अब मिजीले कुन नामले चिनाउनु, हुन त म बिचबिचमा अलिअलि कलाकारिता क्षेत्रमा पनि काम गरिरहेको थिएँ, तर कतिपय हिसाबले साथीभाइले मलाई सम्मान गरेर उहाँ पनि कलाकार हो है भन्छ, तर मलाई आफूलाई लाग्दैन। त्यो त अब त्यो कहिलेकाहीँ त्यो भनौँ न कथाले वस्तुले मागे अनुसारले काम गरिन्छ होइन, तर मलाई आफूलाई चाहिँ लाग्दैन। किनभने अब आफूलाई कसैले पत्रकार भन्दा पनि एउटा राम्रो पत्रकार, टेलिभिजन पत्रकार र टेलिभिजनकर्ता हो भनिदिँदा पनि पुग्छ भन्ने लाग्छ कि।
आज विशेष दिन, तपाईँको विशेष दिनबाटै अब हामी आज केही कुराको सुरुवात गर्न गइरहेका छौँ। आज के कमिटमेन्ट गर्न चाहनुहुन्छ त जनताको लागि, आफ्नो लागि, समाजको लागि?
सर्वप्रथम त म यहाँलाई के भन्न चाहन्छु भने जुन यहाँले एउटा यो प्लेटफर्म दिनुभएको छ, पक्कै पनि 2-4 मिनट लगाए निकालेर जति पनि हाम्रो यो जनआवाज कार्यक्रम सुन्दै हुनुहुन्छ नि, अब ठ्याक्कै हेर्ने हो भने अब अहिले सबैको आफ्नो ढिपी छ कि, कोही देशतिर छ, कोही विदेशतिर छ होइन, कोही पढाइतिर छ, कसैलाई बिजनेस भएको छैन, कसैले जीवनमा के गर्ने हो भन्ने कुरा सोचिराख्नु भएको छ क्या होइन। यो सोचिराख्दाखेरि धेरै मान्छेहरू तनावमा छन् हो।
हजुर।
त्यही भएर तनाव नलिनुहोस् क्या। सबभन्दा ठुलो कुरा आज भएन त भोलि पक्कै हुन्छ, त्योतिर लाग्नु एकदम।
अब चाहिँ बिट मारौँ, मेरो इमोसनल यसमा जोडिएको छ, मेरो फिलिङ्स जोडिएको छ, त्यसैले गर्दाखेरि पनि हुन त फेरि उहाँ कतिको लायकको हुनुहुन्छ, कतिको लायक हुनुहुन्न भन्ने कुराको हामी लेखाजोखा गर्दैनौँ। हामी को नै हुन, हाम्रो बर्कत, हाम्रो क्षमता त्यति पनि छैन कि उहाँ लायकको हुनुहुन्छ या हुनुहुन्न भन्ने कुरो। जनता जनार्दन हुनुहुन्छ, निर्णय लिने कुरा चाहिँ यहाँलाई नै सुम्पिँदै आज मैले उहाँलाई चाहिँ यो गेस्टको रूपमा बोलाएर उहाँको जन्मोत्सवको बेलामा हामीले सेलिब्रेसन गर्ने तयारी गरिरहेका छौँ। ल, आज हामीले केक काटेर उहाँको जन्मोत्सव मनाऊँ। Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday मेरो रेस्पेक्टेड डबल मिची। ल त, ल ल ल ल ल ल ल ल ल ल। तर यार, तपाईँलाई मैले हातैले खिलाउनु पर्छ यार। मिजी, मेरा मिजी, सधैँ मलाई धोका नदिनु होला यार। मेरा मिजी। अब खानै पऱ्यो। ल है, मैले खाएको पनि। ल, लगाएको पनि छिटो। आइस। ओ my God, मेरा मिची यार। अब कतिजनाले उ गर्ने हो यार, गाली गर्ने हो तपाईँ। ल, birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday dear double. ल।
Thank you, my dear bro.